भन्नुहोस् प्रमोदजी, आसन
एउटै फिल्ममा हुनुहुन्थ्यो कि दुवै नायक खास फरक फरक थियो?
अनि त्यस्तो खास केही होइन,
अझै पनि दुईजनालाई चाहिँ कम्पिटिटरको रूपमा लिइरहेका छन् कि त्यो क्लियर बनाइदिनुपर्छ।
त्यस्तो हो जस्तो लाग्दैन। खेम भाइ मेरो भाइ हो होइन, एज अ कोच हो, सहकर्मी हो, एज अ भाइको हिसाबमा भाइ हो। आउँदै गर्दाखेरि पनि म हरेकचोटि अपडेट हेर्छु, त्यस कारणले गर्दाखेरि यो आएर त्यो भन्ने होइन। ऊ मेरो एकदम नजिकको प्यारो भाइ हो र हामी अहिले सँगै काम गरिरहेको छौँ। योचोटि भ्याएँ मैले, सँगै गरेको छौँ। अब अर्कोचोटि फेरि कसको नमिल्न सक्छ।
बन्ने कुरा छ। त्यसले गर्दाखेरि अब यही वर्ष बन्नुपर्ने हो, तर अब म आफै पनि बिजी, सबै कुरा मिल्नु पऱ्यो। त्यसले गर्दाखेरि अब जस छिटै फडो मुभी चाहिँ आउँछ, त्यही हो। अनि फेरि त्यसमाथि नै म आफै घरि हिमालतिर पुग्नुपर्ने, घरि कहाँ पुग्नुपर्ने, घरि टुर गर्दाखेरि अलिक साह्रो भयो। म पनि हिजो भर्खर मात्रै हिमाल चढेर आएको, त्यस्तै छ हजुर।
फर्मेटहरू अलिकति चेन्जेस छ पहिलाको भन्दा, अनि हरेक नयाँ ट्यालेन्टहरूको आगमन हुँदाखेरि नयाँ खालको ऊर्जा, नयाँ खालको चाहिँ स्पिरिट हुन्छ, अनि ट्यालेन्टहरू पनि डिफ्रेन्ट टाइपको ट्यालेन्टहरू आउनु भएको छ। र स्पेसल्ली
योभन्दा पहिला मेरो अब त्यो टुरहरू थियो, टुरले गर्दाखेरि टाइमिङ मिलेन। अनि योपालि पनि अब गर्ने नगर्ने भन्ने थियो, तर अब सकेसम्म गरौँ भन्ने कुराहरू भएको हुनाले चाहिँ अब त्यही हो, हामी चाहिँ अब त्यो चाहिँ अब सरप्राइज राखेको खास।
यसपटक चाहिँ सबैभन्दा तपाईँको कम्पिटिसन चाहिँ तिन कोचमा चाहिँ को दिनुहुन्छ?
त्यस्तो केही पनि छैन होइन, मैले त्यस्तो सोचेको छैन। अब हेर्दै जानु सबैजनाले। अब ब्लग चाहिँ मैले भने नि त अब फिल गर्नै पाएन होइन। के भयो भने अब अघि पनि मैले भने खासै हामीले त्यो ट्राई गर्दाखेरि जति हामीले बज गर्दा पनि नघुम्ने, अब ब्लक नहुने भइरहेको थियो। त्यो भएको हुनाले चाहिँ उहाँहरूले अब युज गरोस् भनेर एकदमै त्यसलाई यस्तो छुने बित्तिकै भइहाल्दो रहेछ। आफू सोझो मान्छे यसरी बसिरहेको थियो, गफ गरौँ ल भनेको अब सट्टै अर्कोतिर गयो है। त्यसले गर्दाखेरि एउटा रमाइलो पक्ष प्लस त्यसको अनुभव चाहिँ मैले गर्नु पाएन।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
The voice of Nepal season 7 को ग्रान्ड प्रिमियर पछि छौँ। दुई कोच हुनुहुन्छ हामीसँग, अन्य कोच चाहिँ देश दौडा विदेश दौडा हुनुहुन्छ होला। यहाँलाई स्वागत छ सुरुमा। र सेभेन सिजन चाहिँ कस्तो हुँदैछ भन्नुहोस् न।
सो एउटा कुरा एड गरिदिइहाल्छु, यो दुइटा कोच हुनुहुन्छ तर दुइटा कोच नै एउटा ब्रेकपछि आउनु भएको छ है। कोच राजु चाहिँ किड्सको ब्रेकपछि आउनु भएको छ र कोच प्रमोद चाहिँ दुईवटा ब्रेक आउनु लिएर सिक्समा हुनुहुन्थेन र त्यस उहाँ चाहिँ खुङ्खार भएर एक स्टेप ब्याक गएर फेरि युद्धको लागि आउनु भएको छ।
ए हो,
सो अब कन्टिन्यू गर्नु होला।
म चाहिँ अब प्रमोद खरेलज्यूबाट जाउँ। कस्तो हुँदैछ सेभेन सिजन, योभन्दा अगाडिको सिजनभन्दा फरक तपाईँको लागि कस्तो छ?
सबैमा नमस्ते। अनि सिजन 7 त्यस्तो फरक यो अर्थमा कि फर्मेटहरू अलिकति चेन्जेस छ पहिलाको भन्दा, अनि हरेक नयाँ ट्यालेन्टहरूको आगमन हुँदाखेरि नयाँ खालको ऊर्जा, नयाँ खालको चाहिँ स्पिरिट हुन्छ, अनि ट्यालेन्टहरू पनि डिफ्रेन्ट टाइपको ट्यालेन्टहरू आउनु भएको छ। र स्पेसल्ली धेरै प्रो ट्यालेन्टहरू गाइरहेको भन्दा पनि कुना कन्दराबाट एकदमै र ट्यालेन्टहरू जो कहिल्यै स्टेजमा एक्सपोज नहुनु भएकोदेखि लिएर भनौँ न अलिअलि गाउनेदेखि लिएर त्यस्तो ट्यालेन्टहरू बढी, र ट्यालेन्टहरू बढी हुन्छ। अनि हाम्रो कोचेसको पनि एउटा ट्युनिङ, एउटा भनौँ न एउटा तालमेल चाहिँ एकदम राम्रो भएको छ। त्यस हिसाबले सिजन 7 राम्रो हुन्छ जस्तो लागेको छ। हामी आशावादी छौँ, राम्रो तपाईँलाई मनपर्छ।
कोच राजु लामाको चाहिँ पोस्टर अलिक पछाडि आयो कि तपाईँको तिनजना कोचको रिभिल भइसकेको थियो भोइस टिमले, को होला को होला भनेर रिभिल गर्नुभएको थियो।
हजुर हजुर।
किन तपाईँ बिचमा नआउने सम्भावना थियो होला यो वर्ष पनि, यो सिजनमा पनि?
यस्तो थियो, अब योभन्दा पहिला मेरो अब त्यो टुरहरू थियो, टुरले गर्दाखेरि टाइमिङ मिलेन। अनि योपालि पनि अब गर्ने नगर्ने भन्ने थियो, तर अब सकेसम्म गरौँ भन्ने कुराहरू भएको हुनाले चाहिँ अब त्यही हो, हामी चाहिँ अब त्यो चाहिँ अब सरप्राइज राखेको खास। अब यो त्यो चाहिँ मैले भन्दा नि उहाँहरूले। अनि त्यही हो, योपालि अब हामी सबैजनाले उत्तिकै मिहिनेत गरेका छौँ र विभिन्न ठाउँबाट भनौँ न राम्रो राम्रो ट्यालेन्ट्सहरू आउनु भएको छ। अनि त्यसपछि हामी चारैजना कोचेसले प्लस हाम्रो डिरेक्टर साहबदेखि लिएर जति पनि हाम्रो टिम छ भोइसको सम्पूर्ण टिम, उहाँहरूले सबैले एकदम धेरै मिहिनेत गरेको छ। त्यसले गर्दाखेरि हामी आशा गर्छौँ कि यो सिजन पनि पहिलाको जस्तै जति अहिलेसम्म आएको जति पनि सिजनहरू छ सबै राम्रो भएको छ। यो सिजन पनि त्यत्तिकै उत्साहपूर्वक र सकारात्मक ऊर्जासहित सबैले हेर्नुहुन्छ होला र हाम्रो कामलाई माया गरिदिनुहुन्छ होला भन्ने हामी आशा गर्छौँ। हजुर।
यसपटक चाहिँ सबैभन्दा तपाईँको कम्पिटिसन चाहिँ तिन कोचमा चाहिँ को लिनुहुन्छ?
त्यस्तो केही पनि छैन होइन, मैले त्यस्तो सोचेको छैन। अब हेर्दै जानु सबैजनाले, अब अहिले भन्यो भने मजा आउँदैन होइन। अब त्यो हेर्दै जानु हुँदाखेरि चाहिँ हजुरहरूलाई अलिअलि फिल हुन्छ होला, तर हामीहरूले त्यस्तो कहिले पनि अब उसँग कम्पिटिसन उसँग भन्ने त्यस्तो छैन। सबैले आफ्नो बेस्ट सर्ट दिने हो र अब अनि हुने पनि अब अन्तिममा गएर अब विनर भनेको एउटै हुने हो होइन, जसको टिमबाट भए पनि। त्यसले गर्दाखेरि हाम्रो मेन सबैभन्दा फोकस चाहिँ के छ भने जति पनि ट्यालेन्टहरू आउनुहुन्छ मेरो टिममा अथवा जसको टिममा भने सबै कोचेसको फोकस मलाई लागे अनुसार त्यो नयाँ ट्यालेन्ट जो आएको छ उहाँलाई पलिस गरेर कसरी चाहिँ उहाँलाई ठुलो एक्सपोजर दिने र त्यो प्लेटफर्मलाई कतिसम्म चाहिँ कति धेरै चाहिँ सदुपयोग गर्न सकिन्छ त्यो हिसाबले अब हामीले सबैले मिहिनेत गरेका छौँ। गर्दाखेरिलाई रमाइलो हुन्छ होला है योपालि, त्यस्तै छ, सबैले एकदमै मिहिनेत गरेको छ। पहिला जस्तै छ एक्साइटमेन्ट, फुल अफ एक्साइटमेन्ट। अनि अलिअलि तपाईँहरूले अघि पनि हेर्नुभयो, तर अब होल सिजन हेर्नु हुँदाखेरि you'll find it very different and very interesting.
Okay, यसैमा म थप्न चाहेँ होइन, तपाईँले मेरो ब्लग खेर गयो खेर गयो भनेर रिग्रेट गरिराख्नु भएको थियो।
हजुर। र
ब्लग चाहिँ कसलाई गर्न मन थियो तपाईँलाई?
खास अब त्यो ब्लग चाहिँ मैले भने नि त अब फिल गर्नै पाएन होइन।
फिल गर्नै पाइनँ भनेर।
के भयो भने अब अघि पनि मैले भने खासै हामीले त्यो ट्राई गर्दाखेरि जति हामीले बज गर्दा पनि नघुम्ने अथवा ब्लक नहुने भइरहेको थियो। त्यो भएको हुनाले चाहिँ उहाँहरूले अब युज गरोस् भनेर एकदमै त्यसलाई यस्तो छुने बित्तिकै भइहाल्दो रहेछ। आफू सोझो मान्छे यसरी बसिरहेको थियो, गफ गरौँला भनेको अब सट्टै अर्कोतिर गयो है। त्यसले गर्दाखेरि एउटा रमाइलो पक्ष प्लस त्यसको अनुभव चाहिँ मैले गर्नु पाएन। तर अब भनौँ न अब त्यो ट्यालेन्टलाई सकेसम्म अब मेरैतिर तानौँ भन्ने इच्छा मेरो पनि थियो, तर पनि अब राम्रो कोच अब सबैजना चारैजना अब भनौँ न उत्तिकै मिहिनेत गरिरहेको थियो। अब हाम्रो खेम भाइकोमा जानुभयो, तर जे होस् मेन कुरा चाहिँ के भन्छ उहाँ इन हुनुभयो, त्यसैमा खुसी छु हजुर।
राजु दाइ, यो ब्लक गर्ने सिस्टम चाहिँ तपाईँलाई कस्तो लाग्यो?
Okay coach,
अहिले नयाँ आएको रहेछ होइन,
it's nice, यो रमाइलो छ हजुर, एकदमै मजा आउँछ। किनभने अब आफूले भनौँ न आफूतिर सकेसम्म त्यो ट्यालेन्टलाई ल्याउँ भन्ने हो। जस्तो अब प्रमोदजी घुम्नुभयो अथवा खेम भाइ अथवा भनौँ न हाम्रो मेलना बहिनी घुम्नु भने अब उहाँहरूको ज्यालास फिल हो भने ढ्याम्मै दिने हो नि त। त्यसले गर्दाखेरि उहाँले त बोल्नु पाउनु भएन, गर्दा देयर्स मोर चान्सेस कि त्यो ट्यालेन्ट मेरोमा आउँछ भन्ने। अथवा भनौँ न तिनजना भएपछि प्रतिस्पर्धा अलिक कम्ती भयो नि त। तर आफूले ब्लक गर्दैमा आफैमा आउँछ भन्ने त छैन, तर पनि जे होस् अलिकति भए पनि आशा।
प्रमोदजीले चाहिँ अनुभव गर्न पाउनुभयो कि भएन त्यो ब्लकवाला सिस्टम? अब हामीले प्रिमियरमा त हेर्न पाएन आज होइन, यो होलभरि चाहिँ
ब्लगको सिस्टम चाहिँ अनुभव चाहिँ देख्नु चाहिँ देखेको छु, सबैले एकअर्काले ब्लक गरेको। अब मलाई ब्लक भयो कि भएन भन्ने कुरा चाहिँ गोप्य नै राखौँ, हेर्दै जाउँ होइन, एपिसोडहरू आउँदै जान्छ।
डाइरेक्टर साहब, अब जस्तो ब्लकको जति हामीले एपिसोडमा हेऱ्यो त्योभन्दा अरू केही फरक छन् कि सेभेन सिजन प्लस कस्ता कस्ता ट्यालेन्टहरू आएका छन्, तपाईँले धेरै अनुभव गर्नुभएको छ होइन, यो वर्षको ट्यालेन्ट कस्तो छ?
ओके, सो ब्लाइन्ड अडिसनमा हेरिहाल्नुभयो, ब्लक सुपर ब्लक भन्छ हामी यो पटक चाहिँ। अनि यो सुपर ब्लक चाहिँ कोचले हेरिसकेपछि गर्न पाउने जुन रमाइलो पनि देखाएको थियो, सानो क्लिप्स पनि युज गरेको थियो। त्यो बाहेक पनि यो पटकको सिजनको यति प्रिभ्यू गर्दा पनि फिल गर्नुभयो होला कि धेरै जसो र टाइपको भोइसलाई चाहिँ कोचेसले बढी मन पराउनु भएको छ। त्यो मलाई किन पनि लाग्यो भने उहाँहरू सबै चारैजना विनर कोचहरू हुनुहुन्छ, पहिला नै सो जितिसक्नु भएको छ एउटा एउटा, कसैले दुईवटा कसैले एउटा। सो त्यो एक्सपिरियन्स उहाँले युज गरेर कस्तो खालको आवाजलाई लिने, कस्तो खालको आवाज चाहिँ दर्शकले मन पराउँछ भन्ने कुरामा एकदम ब्यालेन्स गर्नुभएको छ। त्यो भएर नै यो सिजन चाहिँ अलिक पृथक छ र चारैजना coach, winner coach, experience coach, सबै मिक्स भएको कोच हुनुहुन्छ। र अर्को कुरा एड गर्न मन लागेको, कोच राजुको रिभिल किन ढिला भएको थियो भन्ने कुरामा चाहिँ हाम्रो दुइटै कोचहरू चाहिँ कोच मात्रै हुनुहुन्न कि उहाँ चलचित्रमा नायक पनि हुँदै हुनुहुन्छ छिटै भन्ने मैले सुनेको थिएँ होइन। अनि त्यो चलचित्रमा नायक हुने हल्लाले गर्दाखेरि चाहिँ दुइटै कोच अब को को कुन कुन चलचित्र कोचहरूलाई थाहा होला। सो मलाई खुसी पनि लागिरहेको छ कि हाम्रो दुइटै कोचहरू चाहिँ छिटै कोच प्लस नायक, चलचित्रको नायक भएर पनि आउँदै हुनुहुन्छ। सो त्यो बिचको कन्फ्युजनले गर्दा चाहिँ हामी एकचोटि राज दाईसँग अलिकति कम्युनिकेसनमा चाहिँ बसिरहेको थियौँ होइन, तर रिभिल गर्न सकिरहेको थिएनौँ। तर पनि फिक्स चाहिँ हाम्रो फिक्स नै भइसकेको थियो। सो सबै कुराले एउटा त नायक प्लस कोचको रूपमा कोच पाउँदैछौँ, अरू कुरा चारैजना विनर कोच पाएका छौँ र यो पटक चाहिँ एकदम ब्यालेन्स किसिमको ट्यालेन्ट्सहरू हाम्रोमा आउनु भएको छ। सो ओभरअलमा एउटा 11औँ सिजन भनौँ, 11 सिजनको एक्सपिरियन्सलाई कम्प्याक्ट रूपमा सिजन 7मा हेर्न पाउनुहुन्छ।
यो थोरै खोलिदिइहालौँ न दुवै कोचलाई, कुन फिल्म थियो के थियो, कि सुट सकाएर आउनुभयो हो कि सुट हुन बाँकी हो कि
रिभिल भइसक्यो होइन?
भन्नुहोस् प्रमोदजी, आसन।
एउटै फिल्ममा हुनुहुन्थ्यो कि दुवै नायक खास फरक फरक फिल्म थियो?
अनि त्यस्तो खास केही होइन, कोच राजुको चाहिँ केही विशेष आउँदैछ होला होइन, मेरो त्यस्तो अहिलेसम्म त्यस्तो छैन।
अब प्रपोजहरू आइरहेका कुराहरू म्युजिकमै बढी फोकस, म्युजिकमै समय दिन पुगिरहेको छैन। मेरो ध्यानै 100% म्युजिकमा छ।
फिल्ममा तत्काल आउनुहुन्छ?
अहिले तत्काल आउने भए अहिले रिलिज हुन लागेका चलचित्रमा आउँथेँ होला, किनभने कुरा आएको थियो, तर म आउँदिनँ।
ओके कोच राजु,
राजुजी ब्लस गरिराख्नु भएको छ नि त, तपाईँले त खोल्नुहुन्छ होला, कुन फिल्ममा
होइन, अब हाम्रो पनि अब भन्दाखेरि चाहिँ अब यो अटो बायो बन्ने कुरा छ, त्यसले गर्दाखेरि अब यही वर्ष बन्नुपर्ने हो, तर अब म आफै पनि बिजी, सबै कुरा मिल्नु पऱ्यो। त्यसले गर्दाखेरि अब जस छिटै अब अटो बायो मुभी चाहिँ आउँछ, त्यही हो। अनि फेरि त्यसमाथि नै म आफै घरि हिमालतिर पुग्नुपर्ने, घरि कहाँ पुग्नुपर्ने, घरि टुर गर्दाखेरि अलिक साह्रो भयो। म पनि हिजो भर्खर मात्रै हिमाल चढेर आएको, त्यस्तै छ हजुर।
अब एउटा जस्तो 7-6 सिजनमा चाहिँ अलिक बढी चर्चाको विषय बनेको चाहिँ प्रमोद खरेल नहुँदाखेरि चर्चा र खेम सेन्चुरीको इन्ट्रीले चर्चा बढी पायो।
हजुर,
किन भन्दाखेरि प्रमोद खरेलको ठाउँमा चाहिँ टिमले चाहिँ जबरजस्त ल्यायो, उहाँलाई जबरजस्त निकाल्यो भन्ने खालका चाहिँ दर्शकको आक्रोश थियो। डाइरेक्टर साहब तपाईँले त्यो पनि भनिदिनुहोस् कि किन खेम सेन्चुरी त्यो बेलामा र अहिले दुवैजना सँगै देखिनुभयो, फेरि तपाईँले एन्सर त देखाएर दिनुभयो होइन, त्यो विवादलाई कसरी भन्नु?
होइन त्यो त सो होइन, कहिले पनि हामीले चाहिँ कुनै पनि कोचलाई सिजनको लागि रिक्वेस्ट गर्छौँ होइन, तर उहाँको आफ्नै बाध्यताहरू हुन्छ क्या। सो हरेक कोचको आफ्नै आफ्नै बाध्यताले गर्दा चाहिँ प्रिभियस सिजनमा कसैलाई हटाएर कसैलाई राखेको त हुँदै होइन, सबै कोचसँग टाइम लिँदा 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 चाहिँ हामीले जुन प्रायोरिटीमा राखेका थियौँ, हामीले जुन कोचलाई ल्याउने सोचेका थियौँ, त्यो कोच मिलाउँदै जाँदा मिलाउँदै जाँदा चाहिँ त्यो कम्बो बनेको हो। त्यसमा कसैलाई आउट कसैलाई इन थिएन, किनकि त्यो बिचमा पनि उहाँ कम्युनिकेसनमा हुनुहुन्थ्यो। इभन उहाँसँग यतिसम्म कम्युनिकेसन हुन्थ्यो कि आज म फलानालाई भेट्न जाँदैछु, अनि उहाँले चाहिँ ओ ल ठिक छ उसो भए त भन्नुहुन्थ्यो होइन। सो त्यो कहिले पनि यसरी इन्टरप्रेट नगर्नु लागि कुनै कोचको सट्टामा कुनै कोच आएको या कुनै कोचको सट्टामा कुनै कोच आयो, जुन कुराको गलत त अहिले नै साबित भइसकेको छ कि त्यो होइन र होइन पनि।
अब आज फेरि त्यही भनिरहँदाखेरि खेम सेन्चुरी देखिनु भएन, हुन त मेलना पनि देखिनु भएन,
खेम सेन्चुरी चाहिँ होइन, आजको मौसमले गर्दा उहाँ चाहिँ भैरवामा हुनुहुन्थ्यो, आइपुग्दै हुनुहुन्थ्यो। यो रेकर्डिङ भइरहँदा चाहिँ बाहिरको मौसम एकदम बिग्रिरहेको थियो, सो आइ नपुग्या हो भने उहाँ यतिखेर यहाँ हुनुहुन्थ्यो। सो खोइ थाहा भएन उहाँको ग्रह नै त्यस्तै हो कि त्यो भएपछि
किनभने हामीले चाहिँ प्रमोद खरेल र खेम सेन्चुरीलाई सँगै देख्न पाएका छैनौँ बाहिर चाहिँ, अब त्यहाँ त देखिहाल्यो होइन टेलिभिजनमा भोइसमा।
ए
त्यसबाट अडियन्सले अझै पनि दुईजनालाई चाहिँ कम्पिटिटरको रूपमा लिइरहेका छन् कि, त्यो क्लियर बनाइदिनु पर्छ।
त्यस्तो हो जस्तो लाग्दैन। खेम भाइ मेरो भाइ हो होइन, एज अ कोच हो, सहकर्मी हो, अथवा एज अ भाइको हिसाबमा भाइ हो, दाजुभाइको सम्बन्ध छ। अब कम्पिटिसन त होइन, हुँदै होइन, किनभने अब कसरी मैले आफ्नै भाइसँग प्रतिस्पर्धा गर्ने होइन, ऊ मेरो एकदम प्यारो भाइ हो। र लास्ट टाइम तपाईँले भने जस्तो धेरैलाई लाग्छ, म आफ्नै व्यक्तिगत कारणले, मेरो एकदम निजी कामले मैले आफै ब्रेक लिएको हो। खास चाहिँ भोइसले नै मलाई लगभग 1.5-2 महिना कुर्नु पनि भयो सुटिङको लागि, दुवै सिजन कुर्नु भयो। दुवै सिजन नै मैले लगभग 2 महिना कुर्दा पनि मेरो समय नमिलेको मेरो व्यक्तिगत कारणले हो। त्यस कारणले मैले गरिनँ। त्यस हिसाबमा अब त्यो नगर्नु, मैले नगरिसकेपछि को राख्ने, को गर्ने, के गर्ने भन्ने कुरा पनि डाइरेक्टर साहबसँग मेरो सल्लाह हुन्थ्यो। खेम आउँदै गर्दाखेरि पनि म हरेकचोटि अपडेट हेर्छु, त्यस कारणले गर्दाखेरि यो आएर त्यो भन्ने होइन। ऊ मेरो एकदम नजिकको प्यारो भाइ हो र हामी अहिले सँगै काम गरिरहेको छौँ। योचोटि भ्याएँ मैले, सँगै गरेको छौँ। अब अर्कोचोटि फेरि कसको नमिल्न सक्छ, को भ्याउँदैन, त्यो डिफ्रेन्ट पार्ट हो। तपाईँले सोधे जस्तो र सोधे जस्तो होइन।
डाइरेक्टर साहब, एउटा यो कुरा भन्न सक्छु, त्यसो भए खेम सेन्चुरी चाहिँ प्रमोद खरेलकै सल्लाहमा आउनुभएको थियो।
होइन यस्तो छ, सल्लाह त मैले धेरैको ल्याएको, कोच प्रमोदको पनि अरू कोचलाई पनि इन्फर्म गरेर आयो कि फलानु फलानु हुँदै हुनुहुन्छ है भनेर। त्यो सल्लाह चाहिँ हामी अब कस्तो भने यो दर्शकको लागि बनाउने सो हो, मेरो व्यक्तिगत सो होइन। सो मैले सल्लाह चाहिँ सबैको लिने गर्छु, इन्फर्म पनि गर्छु, कहिले सल्लाह लिन्छु कहिले इन्फर्म गर्छु। सो ओभरअलमा सबै मिक्स भएर नै निकालेको निचोड चाहिँ।
प्रमोद दाइले कतिको मिस गर्नुभयो दाइ पछिल्लो एपिसोडहरू?
मिस त डेफिनेटली अब आफूले स्टार्ट पोइन्टबाट, जेरो पोइन्टबाट काम गरेको सो हो होइन। सिजन 1को पनि जेरो पोइन्टबाट म डाइरेक्टर साहब हाम्रो होस्ट सुशील नेपाल सरसँग बसेर यो कार्यक्रम डिजाइन हुँदै गर्दाखेरि उहाँहरूले काम गरिराख्दाखेरि मलाई इन्भाइट गरेर कोच बनाउनु भएको थियो। त्यतिखेरदेखि बसेको भएर एउटा बेग्लै खालको रिलेसन, बेग्लै खालको अट्याचमेन्ट भोइससँग छ मेरो। र लामो समय यसमा काम पनि गरेँ, लामो समय धेरै ट्यालेन्टहरूसँग उठबस पनि गरेँ, धेरै ट्यालेन्टहरूलाई कामसँग मैले काम गर्ने अवसर पाएँ, धेरै ट्यालेन्टहरू धेरैचोटिको उसमा चाहिँ आफू विनिङ कोच पनि भएँ। त्यस हिसाबले भोइससँग छुट्टै खालको नाता छ। म भनौँ न एउटा एपिसोड, एउटा एउटा सिजन नहुँदा दुईवटा दुईवटा सिजन भएन, अब डेफिनेटली यो मिस त अति हुन्थ्यो, हुन्छ पनि, र गरिरहेको छु। र अहिले गरेर फेरि अहिले काम गर्दाखेरि उति नै ह्याप्पी छु। यो मेरो एउटा प्रोफेसन त हो, तर भोइस भनेको मेरो एउटा फ्यामिली मेम्बर पनि हो।
डिरेक्टर सरलाई मेरो प्रश्न है, अब यो पछिल्लो 2-3 दिन हेऱ्यो भने तृष्णा गुरुङजीको पनि इन्ट्री भनेर आइरहेको थियो, हामीले सोसियल मिडियामा देखिरहेको थियौँ, हजुरले पनि देख्नुभयो होला होइन। र आज यो हेर्दा हामी सक पनि भएको छौँ, मेलनाजी नै हुनुहुँदो रहेछ, एकदम ह्याप्पी पनि छौँ, सक पनि छौँ होइन। तृष्णाजी चाहिँ किन हुनु भएन र यो हल्ला चाहिँ कहाँबाट फैलियो जस्तो लाग्छ तपाईँलाई?
खै त्यो हल्ला फेरि मसम्म चाहिँ आइपुगेको थिएन होइन। खै यति कहीँबाट सुरु भएको हल्ला होला, तर हामीले मेलिनाजी हुनुहुन्छ भन्ने कुरा त अलमोस्ट तिन महिना अगाडि नै रिभिल गरे हो, इभन 4 महिना भनौँ त्यो किड्सको फिनालेबाट नै गरे हो। सो त्यो हल्ला चाहिँ हल्ला मात्रै होला, किनकि अलरेडी हामीले एकजना फिमेल कोच, 3जना कोच रिभिल पहिल्यै गरेका थियौँ र राजालाई रिभिल पछि अलिक गऱ्यो, त्यति मात्रै हो। तर त्यो जस्ट हल्ला मात्रै होला त्यो।
यस्तो हल्ला चाहिँ किन आउँछ जस्तो लाग्छ दाइ तपाईँलाई?
खै त्यो चाहिँ आइदिएको राम्रो पनि हो, आइरहोस् भन्ने लाग्छ मलाई चाहिँ होइन। तर खै कताबाट आउँछ, जसले निकाल्नुभयो उहाँलाई धन्यवाद, किनकि एउटा खुसीको कुरा पनि हो।
जस्तै ब्लकिङ सिस्टमले गर्दाखेरि चाहिँ अब अरू कोचहरूले चाहिँ तपाईँलाई ब्लक गर्दाखेरि चाहिँ कतिको अरू कोचहरूदेखि मन दुख्यो दाइ?
मलाई भन्नुभयो अब ब्लक गर्दाखेरि होइन, रिस भन्दा पनि अब चारजना हो, चारजनामा एउटा न एउटा त जसरी पनि जान्छ।
रिस उठेन दाइ?
तैपनि मैले अघि भने जस्तै अब उहाँहरूलाई पनि हुन्छ नि, अब तिनवटामा मात्रै प्रतिस्पर्धा हुने भन्दा चारजनामा हुनुपर्ने ठाउँमा त्यसले त अलिकति उहाँहरूलाई सजिलो हुन्छ। तर अब मलाई चाहिँ आफूले बोलाउनु पर्दा डेफिनेटली दुःख लाग्छ। तर पनि यो अब यो एउटा सो हो, it's part of the show. त्यसले गर्दाखेरि त्यो चारैजना कोचले कुनै न कुनै पल त्यो एउटा न एउटाले ब्लक गरेकै हुन्छ। त्यसले गर्दाखेरि खासै अब त्यो एउटा भनौँ न एक्साइटमेन्ट, एउटा रमाइलो पनि भयो। त्यसले गर्दाखेरि त्यस्तो दुःख अथवा रिस त्यस्तो केही पनि छैन। मैले भने it's part of the show होइन, त्यसले गर्दाखेरि रमाइलै भयो।
दाइलाई चाहिँ कतिको
के के हो?
यो कोच राजुले भने जस्तै सोको चाहिँ एउटा पार्ट हो नि त, त्यसमा हामीले त्यसलाई कोप गर्नै पर्छ, त्यसलाई फेस गर्नै पर्छ, त्यो भएरै अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब ला मेरोमा गर्नु हुँदैन थियो, मेरोमा गरिदियो भन्ने ठाउँ हुँदैन। लक्किली कसैकोमा कसैलाई नगर्न पनि सक्छ, तिनैजना कोचले कुनै कोचलाई नगर्न पनि सक्छ, तर उसले चाहिँ कसैलाई गर्नै पर्छ, त्यो चाहिँ बाध्यता हो, किनकि ब्लक गर्नै पर्छ। गरेन भने डाक्टर साहबले टाइपको हो होइन।
जस्तै जस्तै अहिले एक नारी सबैमा भारी भनेर एउटा त्यो नै गर्नु भएको छ होइन, तर कतिको भारी पर्नु होला त अहिले मेलिना म्याम चाहिँ?
अब भारी पर्ने समय अब आउँदैछ नि त, भर्खर ब्याटल ब्लाइन्ड भइरहेछ होइन, अब ब्याटल हुँदैछ, नकआउट हुँदैछ, let's see. भारी पर्न सक्छ। कोच मेलिनाले पनि किड्स सिजनको एउटा विनिङ गरेर आउनु भएको छ। राम्रो राम्रो ट्यालेन्टहरू मेलिनाकोमा पनि हुनुहुन्छ। मेलिनाकोमा, कोच खेमकोमा, कोच राजुकोमा, सबैकोमा एक से एक ट्यालेन्टहरू हुनुहुन्छ। सबैजना भारी पर्ने त छँदैछ।
राइट, सक्यो हजुर ल।
Thank you.